छोरीले बोलाएर सुन्छन् कि जस्तो फिल हुन्छ मलाई, त्यहीँ मम्मी भन्दै आउँछन् कि जस्तो फिल भइरहेको थियो मलाई। कहाँबाट आउने मेरो छोरी, कहाँबाट आउँथिन् र? आज 9 महिना 8 महिना भयो छोरी गएको। आज 8 महिनामा छोरीको रुममा बसेँ।
एक फेर छोरीलाई छोड्न आउँदा एउटा बेडमा छोरी सुत्थिन्, एउटा बेडमा म सुतेको थिएँ। आज त्यो बेड हेर्दाखेरिमा त्यही बेड बिछ्याएको कपडाहरू मात्रै छ, अरू त्यहाँ केही पनि छैन।
दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत छ। म अशोक सुजन श्रेष्ठ र सुस्मिता हत्याकाण्डको बारेमा हामीले धेरै भिडियो लिएर आएका छौँ र त्यो मध्ये आजको भिडियो केही फरक र विशेष रहनेछ। तपाईँले फ्रेममा देख्न सक्नुहुन्छ, यताबाट सुस्मिताको बुवा हुनुहुन्छ, त्यस्तै गरेर बिचमा मन्जु दिदी हुनुहुन्छ र उतापट्टि मम्मी हुनुहुन्छ। र आज चाहिँ हामी हेटौँडामा छौँ र हेटौँडामा चाहिँ रहेको सुस्मिताको जुन घर थियो त्यहाँ उहाँहरू गइसक्नु भएको छ र त्यहाँभित्र प्रवेश गरेर आइसकेपछि अब हामी कुराकानी गर्दैछौँ। उहाँहरू कपिलवस्तु घर फर्किनुभन्दा अगाडि हामी यो कुराकानी गर्दैछौँ र कुराकानी क्रममा चाहिँ केही नयाँ कुराहरू आजको केमा दिँदैछौँ र सुरुमा चाहिँ बुवाबाट सुरु गर्दैछु म कुराकानी। र बुवालाई चाहिँ जुन अब तपाईँहरू आज सुस्मिता छोरी, तपाईँको छोरीको चाहिँ रुमभित्र गएर आउनुभयो, धेरै समयदेखि तपाईँहरूको प्रतीक्षा थियो होइन, रुम हेर्ने, के थियो सामान भन्ने, कस्तो लाग्यो?
नमस्ते जगत टिभीलाई। आज छोरीको हत्या भएको असार 2 गतेदेखि नै हामी अलि पछिबाट नै हामीले छोरीको नागरिकता चाहियो, सर्टिफिकेट चाहियो भनेर हामीले खोजिरहेको थियौँ, मागिरहेको थियौँ र सबै यहाँका जति पनि कर्मचारीहरू थियौँ पनि पुगियो, सबैको दैलोमा पुग्यो, अफिसमा पुग्यो, सबैको ढोका ढकढकाइयो र पनि आजसम्म कसैले चाबी छैन, कसैले हामीले खोल्यौँ भने त्यसको जिम्मेवारी को हुन्छ, तपाईँहरूले यो खोलेर मेरो यति सामान थियो, यति सम्पत्ति थियो भनेर पछि भन्न पनि पाए भनेर यस्तै टार्दै टार्दै आजसम्म हामीलाई टारिरहनु भएको थियो। र आज यत्रो महिना बित्दासम्म पनि हामीले त्यो छोरीको नागरिकता र सर्टिफिकेट पाउन सकेको थिएनौँ। अहिले हामीलाई यहाँ मकवानपुर जिल्ला अदालतले नै आदेश दिनुभयो र उहाँको सुस्मिताको ढोका खोलेर, घर खोलेर, ढोका खोलेर, कोठा खोलेर उहाँबाट सुस्मिताको नागरिकता र सुस्मिताको सर्टिफिकेट दिने भन्ने आदेश गर्नुभयो उहाँबाट। त्यही आदेश भएर पनि आज 3-4 दिनपछि हामी आदेश भएपछि नै हामी यहाँ आयौँ। हामी आदेश हुने दिन पनि यहीँ थियौँ र फेरि यो बिचमा घर गएर फेरि आज पनि हामी यहाँ आएको थियौँ। आएर हामी त्यहाँ गयौँ सुस्मिताको घरमा। जाँदाखेरिमा पुलिस प्रशासनहरू आउनुभयो, यहाँको जति पनि कर्मचारीहरू, दिदीबहिनीहरू सबै जम्मा हुनुभएको थियो र उहाँहरू जम्मा हुँदैको भएको धेरै समयसम्म पनि 2-3 घन्टासम्म वेट गरेर बस्यौँ हामी। त्यहाँ बस्दा पनि पुलिस आउनुभयो, प्रशासन आउनुभयो, त्यहाँका अरू अरू पनि आउनुभएको थियो। उहाँहरूलाई चाबी सोधे, एउटा अर्कोसँग छ भन्छ, अर्कोलाई सोधे मसित छैन भन्छ, कसैले भीमफेदी छ भन्छ, कसैले कहाँ छ भन्छ। त्यति गर्दा गर्दै धेरै नै समय बितेपछि लास्टमा हामीले नै चाबी किनेर दिन्छौँ, हजुरहरूले चाबी फोड्नु तोड्नु त्यहीँ लगाउनु भनेर भन्यौँ। भनेपछि उहाँहरूसित जो पहिला कसले लगाएको थियो त्यो चाबी पाइएन र हामीले नै चाबी किनेर लगेर दिएपछि उहाँहरूले त्यहाँको उहाँको पक्षको दुईजना मान्छे आफ्नो आफन्ती मान्छेहरू आएर पुलिसको रोबरमा, यहाँको वडा सदस्यको रोबरमा र यहाँको जति पनि महिला दिदीबहिनीहरूको रोबरमा बसेर त्यो कोठाको दुईटा ताला खोलियो, तलबाट माथि सिँढीबाट माथि चढ्नेबाट एउटा र माथिल्लो कोठामा गएर लगाएको एउटा ताला फोरेर त्यो कोठाभित्र पसियो र कोठाभित्र पसेपछि छोरीको सर्टिफिकेट र नागरिकता खोज्दा खोज्दा सबै थोक त्यहाँको दराजहरूको एक एक कुना कुना र गरेर गरेर छानबिन गरे। त्यहाँको दुईजना जो उहाँको पक्षको मान्छेहरू हुनुहुन्थ्यो, एकजनाले पुरै डिटेलमा हेर्नुभयो। हेर्दाखेरिमा त्यहाँ केही पनि छैन। सबै कपडाहरू पनि टकटकाएर पनि हेरियो, दराज खोलेर सबै कुना काप्चामा हेरियो, त्यहाँ केही पनि थिएन। सर्टिफिकेट त पाउँदै पाइएन। छोरीको नागरिकता भनी त्यहीँ त्यो बस्ने एउटा बेन्च जस्तो थियो, त्यो बेन्चमाथि सानो पर्स रहेछ, त्यो पर्सभित्र छोरीको नागरिकता र एउटा यो मैले उहीँ इन्डिया हुँदाखेरिमा बनाइदिएको कार्ड थियो, त्यो कार्ड थियो र त्यसमा हाम्रो माग भनेको नागरिकता र सर्टिफिकेटको थियो भनेर हामीले त्यही नागरिकता मात्रै दिने भन्ने उहाँ पुलिस प्रशासनको पनि ऊ थियो, त्यो दिनुभयो। र दिनुभयो भन्नाले त्यहाँ निकालेर राख्नुभयो। पछि पुलिसमा आएर उहाँहरूले एउटा भरपाई बनाएर साइन गराएर त्यो दिनुभएछ हामीलाई। तर त्यो भित्र केही चिज छैन। हाम्रो छोरीको जति कपडा थियो त्यही कपडा पनि पुरा छैन। हामीलाई त थाहा छ नि मेरो छोरीको यति कपडा थियो, यति कपडा लाउँथिन् छोरीले भन्ने, त्यो दुई चारवटा कपडा मात्रै छ। अरू गहनाहरू कति थियो, खाली डब्बा मात्रै छ गहनाको, एउटा गहना केही पनि छैन त्यसमा। र कति सामानहरू कति छैन, कति छैन, त्यो केही पनि छैन त्यो उसमा। त्यसरी नै उराठ लाउँदो कोठा केही लथालिङ्गै छ, एउटा दुईवटा ब्याग थियो। वहीँबाट मैले आउँदाखेरिमा मैले छोरीलाई एउटा कालो ब्यागमा कपडा हालेर लिएर आएको थिएँ, त्यो ब्याग पनि यहीँ थियो। त्यो ब्याग पनि त्यहीँ घौटो पारेर त्यहीँ फालेका कुनामा, त्यो भित्र त्यो ब्यागभित्र पनि केही छैन, खाली छ। त्यस्तै अरू कपडाहरू पनि छैन, सामानहरू पनि छैन। गहनापात कति गहना थियो, 9-10 तला सुनको हिसाब किताबमा हाम्रो उसमा त्यति हुनुपर्ने, ती गहनाहरूको खाली डब्बा छ, गहना एउटा केही पनि छैन। त्यस्तै अरू कपडा पनि छैन। त्यो उराठ लाएर त्यही बेलामा छोरी सुत्ने बेड त्यहीँ थिए, दुईवटा बेडमा। एक फेर छोरीलाई छोड्न आउँदा एउटा बेडमा छोरी सुत्थिन्, एउटा बेडमा म सुतेको थिएँ। आज त्यो बेड हेर्दाखेरिमा त्यही बेड बिछ्याएको कपडाहरू मात्रै छ, अरू त्यहाँ केही पनि छैन। त्यस्तै उराठ लाउँदो कोठाहरू देखेर त्यहाँ एकदमै मन कन्ट्रोल गर्न बहुत मुस्किल भइरहेको थियो। मुस्किल भएर पनि एकदमै कन्ट्रोल गरेँ र कन्ट्रोल गरेर पछि त्यसपछि त्यहाँ त्यो काम सकाएपछि हामी आयौँ तल। तल आएपछि फेरि केही बेर बसेर फेरि पुलिस प्रशासनमा गएर छोरीको नागरिकताको भरपाई लेखेर साइन गराएर त्यसमा साँचीहरू राखेर हामीलाई ओरिजिनल नागरिकता दिनुभयो पुलिस प्रशासनबाट र त्यो लिएर अहिले हामी फर्किँदैछौँ।
हुन्छ, बुवालाई रोकेँ। अब बुवाले जति बोल्नलाई गर्दाखेरि जति गाह्रो उहाँको आवाजबाटै थाहा पाउन सकिन्छ उहाँलाई बोल्नलाई कति गाह्रो भएको छ भनेर। मम्मी उतापट्टि हुनुहुन्छ र मम्मीलाई सोध्न चाहन्छु सुरुमा र त्यसपछि म मन्जु दिदी कहाँ आउँछु। जुन तपाईँहरूको एउटा माग पनि थियो होइन, र तपाईँहरूले धेरै समयदेखि चाहना पनि भएको थियो र चासो पनि थियो र धेरै दर्शकहरूले पनि त्यो रुममा के छ भनेर चासो पनि थियो। तपाईँलाई चाहिँ कस्तो लाग्यो?
आज चाहिँ मलाई एकदम बोल्न गाह्रो भइरहेछ, म एकदम बोल्नै सकिरहेको छैन। मैले चाहिँ नानुलाई त्यहीँ ल्याएर छोडेको हो। जुन बिस्तारामा छोरी सुत्थिन् त्यो बिस्तारा हेर्दाखेरि आज यस्तो फिल भयो कि मलाई त्यो घरमा नानी सुतेको बिस्तारा, त्यो रुम जतासुकै हेरे भित्ताभरि फोटै फोटा थियो। छोरी र ज्वाइँको कति ठुल्ठुलो फोटाहरू थियो। फोटा देख्न पाउँछु होला भनेर कति त्यही फोटातिर मात्रै आँखा गयो मेरो। एउटा पनि फोटो छैन त्यो रुममा, एउटा पनि छैन कि त्यो छोरीको फोटो, त्यो ज्वाइँको फोटो, एउटा पनि देखिनँ। कपडाहरू केही छैन, खालि भुल्ला भुल्ली त्यस्तो पुराना कपडाहरू मात्रै त्यो रुममा, केही छैन। छोरीको रुम जस्तो पनि लागेन मलाई। कस्तो रुम बनाएर राखेको, केही पनि देखिनँ। नानीका कपडाहरू पनि छैनन्, फोटाहरू पनि छैन, केही छैन त्यो दराजमा हेर्दाखेरि केही पनि छैन। पुरा रित्तो छ, रित्तो छ, केही छैन।
एकदमै सोचेको थिएँ त्यहाँ गएर अलिकति मन हल्का गर्न सक्छु कि भन्ने सोचेको थिएँ, कहाँबाट हल्का हुन्थ्यो र जुन मेरो छोरीलाई नै आज यो संसारमा देख्न सकिनँ, भेट्न सकिनँ मैले। त्यो रुममा गएर मलाई अलिकति भए हल्का हुन्छ कि भन्ने सोचेको थिएँ, झन् मलाई एकदम पीडा थपिएको छ। छोरीले बोलाएर सुन्छन् कि जस्तो फिल हुन्छ मलाई, त्यहीँ मम्मी भन्दै आउँछन् कि जस्तो फिल भइरहेको थियो मलाई। कहाँबाट आउने मेरो छोरी, कहाँबाट आउँथिन् र? आज 9 महिना 8 महिना भयो छोरी गएको। आज 8 महिनामा छोरीको रुममा बसेँ। छोरीको रुममा बस्दा सबै रित्तो छ। त्यो फोटाले के गरेको थियो होला त्यो परिवारलाई, त्यो कपडाले के गरेको थियो होला मेरो छोरीको। त्यो अलिकति भोलि बिहान अतीतलाई सम्झिने ठाउँ पनि राखेका रहन्छन्। यति यति त्यो नानीको कुनै चिजप्रति पनि तिनीहरूलाई हरेक चिजप्रति नफरत रहेछ क्या। आज झन् त्यहाँ गएर छर्लङ्ग भयो त्यो जेठी नन्द, त्यो ज्वाइँ 12-13 दिनसम्म त्यहीँ बसे है। चेक दराज खोलेर हेर्दाखेरि चेकमा पुरा ब्ल्याङ्क चेकहरू, सिग्नेचर गराएको चेकहरू देखेँ। अनि झन् यति पीडा थपियो मेरो छोरीलाई, कति गाह्रो भएको थियो होला, कति प्रेस गरेको थियो होला तिनीहरूले, कति दबाब दिएको थियो होला मेरो बच्चालाई। किन मलाई सेयर गरेनन्, किन हामी फ्यामिलीलाई भनेनन् नानीले, के भयो होला, कति दबाबमा मेरो छोरीको परान गएको रहेछ भन्ने आज मैले फिल गरेँ। खालि चेकहरू देख्दाखेरि मलाई यति गाह्रो भयो कि त्यो बच्चाले कसरी सिग्नेचर गर्यो होला, कसरी सिग्नेचर गर्न पठायो होला तिनीहरूले भन्ने सोचेर मलाई आज धेरै गाह्रो भएको छ। हामीलाई केही पनि चाहिएको थिएन, सिर्फ त्यहाँको सिन मात्रै हेर्न थियो हामीलाई। आज होइन, हामीलाई हिजै हेर्न थियो। 5-6 महिना अगाडि हेरेको भएदेखि कस्तो हुन्थ्यो होला जस्तो फिल भएछ। उनीहरूले चाहिँ पटक पटक आएर ताला तोड्दै लाँदै, ताला तोड्दै लाँदै, घरभित्र पस्दै गरे। जे गरे पनि त भयो नि, अपराधीहरूलाई चाहिँ जे गर्न पनि छुट। हामीलाई चाहिँ एउटा छोरीको नागरिकता के आज छोरीलाई गुमायौँ हामीले। एउटा नागरिकता लिनबाट यति नियमहरू पालन गर्दै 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 जानुपर्ने 9 महिना लाग्यो। नियम मान्दै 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 हामी कतिसम्म मानेर बस्ने रहेछ, कतिसम्म मानेर बाँच्न पर्ने रहेछ, हामीले नियमलाई कति पालना गर्न पर्ने रहेछ। हरेक नियमहरू तोडेर आज मान्छेले एउटा जिउँदो मान्छेलाई त्यसरी रगतम्मे बनाएर त्यो किचनमा ढालेका छन् कि मेरो छोरीलाई त्यसरी मारे कि तिनीहरूले। त्यस्ता अपराधीहरूलाई पनि अझै ढाक्दै छोप्दै कहिलेसम्म होला हामीले न्याय पाउने? कति हामी यसरी हिँड्ने होला? हिजो राति 1 बजे आएको हामी यो हेटौँडाको चिसो, राति 1 बजे गाडीबाट झऱ्यौँ। त्यो सुनसान त्यो बाटोमा कति काली लाग्दा तिनी रातहरू, त्यो रात यस्तो रात भयो हाम्रो लागि। बाटोमा बस्यौँ अनि एकजनालाई फोन गरेर होटेलहरू सबै बन्द। अनि त्यसपछि फेरि एकजना यहाँ दिदीकोमा आएर बस्यौँ हामी। हुनुहुन्छ हामीलाई साथ दिने हजारौँ दिदीबहिनीहरू हुनुहुन्छ, साथ दिनुभएको छ, यसैमा खुसी लाग्छ। जति पीडा भए पनि हामी छौँ, तपाईँहरू टेन्सन नगर्नु, तपाईँहरू नआत्तिनु। नानीलाई गुमाए पनि हामीले पनि हामी तपाईँ अगाडि लाग्नुहोस्, हामीले साथ दिन्छौँ भन्नुहुन्छ मेरा दिदीबहिनीहरूले। दिदीबहिनीहरूको धेरै ऋणी छु म, हेटौँडावासीहरूको म धेरै नै ऋणी छु। एकजनाले त्यसो गर्यो, एउटा परिवारले त्यसो गर्यो, छोरी ज्वाइँ सासू ससुरा नन्द मिलेर। आज पनि सुन्छु त्यहाँ अरुण कार्की चाहिँ भाग्दै हिँडेको आज 9 महिना 8 महिना भयो। कतिसम्म भाग्ने हो, भाग्दै गर्नु, भाग्दै गर्नु, अझै भाग्दै गर्नु, जति भाग्न सक्यो भाग्ने। हामी पनि फेरि पछि पछि आउँदैछौँ। हामीलाई यति छ कि हेटौँडामा त्यो राति अरुण कार्की यहीँ थियो भन्ने हामीले प्रमाण लिएर आयौँ भने
त्यसपछि कतिसम्म भाग्ने रहेछ भन्ने हामीले सोचिरहेछौँ कि हामीले अब त्यति मात्रै लिएर आउन छ अर्जुनको लागि र दुर्गा कार्कीको लागि। हामी त्यही हर प्रयासमा छौँ, त्यो पनि लिएर आउँछौँ कि हामीले त्यो पनि लिएर आउँछौँ। त्यसपछि के हुँदो रहेछ र कहाँसम्म भाग्ने रहेछन् भने त आज यति मेरा आँसु झरेका छन् नि, यो आँसुले छिटोभन्दा छिटो त्यो अरुण कार्कीलाई जेलमा कोच्ने शक्ति दिएको छ कि मलाई। धेरै नभाग्नु, एउटी त जेलमै छ। मेरो छोरीलाई हरेक चिजमा टर्चर दिने, हरेक चिज गर्दाखेरि मेरो नानीलाई चाहिँ यस्तो उस्तो भन्ने, त यस्ती तेरा माइती यस्ता गु खाने जस्ता कुकुर जस्ता अरे पाखे पश्चिमका भन्ने मान्छे आज सहरिया बजारिया भएर चितवनको त्यो जेलको कैदमा थुनिएर बस्न परेको छ नि। आज तिनी शब्दहरू मेरो छोरीमाथि प्रहार हुँदाखेरि आज आँसुका बलिन्द्र धारा चुहिएथे के। म नानीले मलाई रुँदै यति फोन गरेथ्यो, त्यो भएको रहेछ। तर मलाई त्यति बेला मेरो छोरीले बताइनन् हरेक कुरा। मेरो छोरीले मम्मी ड्याडीलाई गाह्रो हुन्छ, टेन्सन हुन्छ भनेर हरेक चिज पचाउँदा पचाउँदै पचाउँदा पचाउँदै आज आफ्नो ज्यानै गुमेको छ। मेरो साक्षात लक्ष्मी मेरो छोरी थिइन्। आज कुनै कुरामा हामीलाई टेन्सन भन्ने कुरो लाइफमा 25 वर्ष मैले छोरीलाई पालेँ, हुर्काएँ, यत्रो बनाएँ, कुनै दिन पनि छैन हामीलाई त्यो गराएको। आज महसुस गरेको छु कि आज त्यस्तो लक्ष्मी जस्तो छोरी, छोराछोरीले त बाबुआमालाई दुःख दिन्छ, तर त्यो दुःख भन्ने मैले कहिले महसुस गर्न पाइनँ, कहिले महसुस गर्न पाइनँ कि कहिले महसुस गर्न दिएनन् हामीलाई। सताउने भन्ने कस्तो कहिल्यै थाहा पाइएन। आज त्यस्तो छोरीलाई पठाएर आज यसरी बाँचेर हिँड्न परेको छु। यो लाइफदेखि पनि धिक्कार लाग्छ घरिघरि त। मेरो प्राण गए पनि यिनी हत्याराहरूलाई चाहिँ कैदमा नसडाउँदासम्म नजाओस्, ईश्वर भगवान् मलाई शक्ति दिनु भनेर साँझ बिहान मैले प्रार्थना गरेको छु। भगवान्ले सुन्नुहुन्छ। म जिउँदो रहँदा नै यिनीहरू चाहिँ पागल चाहिँ छटपटाएर मेरो छोरीलाई मार्दा जसरी मेरो छोरी छटपटाइ थिइन् त्यसरी नै यिनीहरू जिउँदै छटपटाएर त्यो जेलमा सडुन्। यिनीहरू नमर्दासम्म यिनीहरू पागल चाहिँ भएर बौलाएर यिनीहरू यस्ता भछन् अरे भनेको सुन्न पाऊँ। मैले साँझ बिहान यही प्रार्थना गरेको छु भगवान्सँग। यो आँसु निश्चय पनि खेर जान्न, भगवान्ले पक्कै पनि सुन्नुहुन्छ। यति भए मलाई केही चाहिन्न।
पक्कै पनि धेरै दर्शकवृन्दहरू मम्मीको भिडियो हेरेर रोइरहनु भएको छ र यो भिडियो हेरेर पनि पक्कै रुनु भएको छ। हामीलाई पनि धेरै गाह्रो हुन्छ मम्मीलाई कुरा सोध्नलाई, तर मम्मीको कुरा सुन्नलाई र मम्मीको आफ्नो कुरा पनि राख्नलाई पक्कै पनि फेरि त्यो अवसर पनि दिनुपर्ने हुन्छ। र अन्त्यमा चाहिँ दिदीलाई चाहिँ अब मम्मी बुवाले जति कुरा भन्नुभयो त्योभन्दा अलिक फरक कुरा तपाईँको चाहिँ होइन, त्यहाँ तपाईँलाई हेर्दाखेरि के लाग्यो भन्ने कुरा चाहिँ भनिदिनुहोस्।
सम्पूर्णमा नमस्कार। जुन 14 गते आदेश आयो, त्यसपछि 14 गते आदेश आइसकेपछि जुन एउटा बकपत्रको लागि अनि हाम्रो जुन पोस्टमार्टम डाक्टरको बकपत्र र एउटा नानीको छुटेको बकपत्र र आज घर खोल्नको लागि जुन आदेश 14 गते आएको थियो भने त्यो आदेश आइसके पछाडि हाम्रो ठुलोबाबा र मम्मी अनि ड्याडीले ल हामी जानुपर्छ छोरी भनेर भन्नुभयो। अनि हिजो मलाई नै कल गर्नुभयो। अब राति बिहान आउँदाखेरि ढिलो हुन्छ भने हामी मम्मीहरू राति नै हामी निस्किनुपर्छ नाइटमा भनेर हामी निस्क्यौँ। निस्किँदाखेरि अनि म पनि चितवनबाट मम्मीहरूसँगै आएँ। अनि आइसके पछाडि 1 बजेको राति थियो, एकदमै चिसो समय। हामी आइसक्दाखेरि अनि त्यतिखेर अब होटलहरू पनि बन्द भएको र एकदमै त्यो समयमा चाहिँ एकदम गाह्रो दुःख पनि लागिरहेको थियो। हाम्रो देशको कानुनहरूले गर्दा आज हामी पीडित हाम्रा यी हाम्रा मम्मी बुवाहरूको यो पीडा देख्दाखेरि र म स्वयं पनि साथमा थिएँ र मलाई एकदम दुःख लाग्यो। र त्यो घडीमा फेरि मैले हाम्रो मञ्जुश्री असहाय संरक्षण केन्द्रको सचिवज्यूलाई फोन गरेँ। एक कलमा फोन उठाउनु भयो र उहाँहरूले हामीलाई लिन आउनुभयो र हामी रातमा उहाँहरूसँग बस्यौँ। त्यतिखेरको समयमा यदि अब हाम्रो त अरुण कार्की फरार छ, अब गाह्रो छ यो समयमा हामीलाई बाहिर हिँड्नलाई पनि, तर रातको समय पनि हामी त्यसरी हिँड्दाखेरि त्यो समयमा पनि संरक्षणको लागि पनि हामी एकदमै बेबारिसी अवस्थामा जस्तो हामी हिजोको राति एकदमै आफूलाई एकदमै दुःखमा परेको र एकदम बेबारिसी महसुस गरेको थिएँ। त्यसपछि हामी आयौँ, सुरक्षित साथ बस्यौँ। त्यो भोलि आज हामीले जुन हामीले जिल्ला प्रहरी कार्यालय प्रहरी प्रमुख एसपी साहबलाई नि मैले फोन गरेँ। त्यसपछि हामी वडा अध्यक्ष हामी वडा कार्यालयमा गयौँ। त्यहाँ गइसके पछाडि एक किसिमको कुरा कहानी भयो र जनप्रतिनिधि र प्रहरी त्यहाँका स्थानीयहरूको र सङ्घ संस्थाका प्रमुखज्यूहरूको उपस्थितिमा ढोका खोल्ने कुरा भयो। गर्दा गर्दै कतिखेर चाबी छैन, कतिखेर के भन्दा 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 हाम्रो 3-4 घन्टा लाग्यो। 3-4 घन्टा लागेर जब तालचा तोडेर उहाँहरूको पनि पीडकका पक्षका मान्छेहरू पनि चाहिन्छ भनेर जुन तालचा फोड्दै गर्दा त्यो रुममा हामी के अरे हाम्रो स्वर्गीय सुस्मिता बहिनीको रुममा पस्दै गर्दा मलाई चाहिँ के लाग्यो भने त्यहाँ सबै सुनका बट्टाहरू मात्रै बाहिर थिए, सुनका बट्टाहरू बाहिर थिए, धेरै बट्टाहरू सबै बाहिर थिए। उनीहरूले हतार हतारमा छिटछिटो सुनहरू, मलाई के लाग्यो भने अरुण कार्की, दुर्गा कार्की सम्बन्धित निकायको ध्यान जाओस् भन्न चाहन्छु। र दुर्गा कार्की र अरुण कार्कीको हात छैन भने कसरी हामीले र हामी यो नेपालीहरूले, हामी जनताले कसरी विश्वास गर्ने? यदि उहाँहरूको त्यो हात थिएन र उहाँहरूमा मानवता थियो र माया थियो आफ्नो भाउजूप्रति भने त उहाँहरूले मेरो भाउजूलाई के भयो कसो भयो भनेर सम्बन्धित निकायमा रोने कराउने हुन्छ कि छिटो छिटो सुन बटुल्ने, त्यहाँ सुन बटुलेको देखियो, त्यहाँ एउटा पनि सुन छैन। त्यतिखेरको सुस्मिताको त्यो घटना घट्ने बेलामा जुन मुचुल्का गर्दाखेरिको त्यो उहाँहरूले भन्नुभएको थियो, त्यतिखेर सबै मुचुल्कामा सबै थिए गहना भनेपछि त्यसको एक दिनपछि त्यो सुनहरू नै उनीहरूले निकालेको हुन सक्नुपर्छ, किनकि त्यहाँ त अरुण कार्की र दुर्गा नै बसेको थियो। दुर्गा र अरुण कार्कीले नै त्यो सुन लिएको हुनपर्छ, किन यो त योजनाबद्ध जस्तो कहाँनिर लाग्यो भने सुन, एक त सुन केही पनि छैन, सबै डब्बाहरू बाहिर छन्। त्यसपछि त्यहाँ ब्ल्याङ्क चेकमा 4वटा चेक मैले नै खुद फोटो पनि खिचेको छु, 4वटा ब्ल्याङ्क चेकमा सुस्मिताको साइन छ भनेपछि यस्तो लाग्यो त पुरै पहिल्यैबाट योजनाबद्ध तरिकाबाट र उसलाई दबाब दिएर कि योलाई मार्न छ, भोलि यो मरेको खण्डमा यो पैसा निकाल्नुपर्छ भन्ने यिनीहरूको योजना रहेछ। र उनीहरूले पहिल्यै ब्ल्याङ्क चेकमा फोटो खिचेर उनीहरूले के अरे फोटो खिचेर राखेका छन् र कति पेपर निकालिसकेको छ त्यहाँ। त्यहाँ धेरै कुराहरू आज बुझ्न सकिन्छ त्यहाँ जाँदाखेरि। र रानुको यदि सुस्मितासँग कुनै त्यस्तो दुश्मनी थिएन र यिनीहरूले योजना बनाएका होइन भने त्यो फोटोहरूसँग के यिनीहरूको रिसिपी त्यो फोटोहरू छैन त्यहाँ, अनि कपडाहरू छैन। मलाई लाग्छ यिनीहरूले फोटो कपडाहरू सबै जलाइदिएको हुनसक्छ त्यस्तो लाग्छ। त्यहाँ केही पनि छैन र दुर्गा कार्की र अरुण कार्कीको फोटोहरू बरु भित्ताभित्तैमा राखिएको छ। र यहाँनिर चाहिँ अलिकति मलाई अरुण कार्की र दुर्गा कार्कीको ठुलो भूमिका छ। यिनीहरू योजनाबद्ध तरिकाले र त्यो घरभित्र कस्तो खालको एकदम एकान्त कुनामा कसैले नसुन्ने तरिकाले योजना बनाएर नै मारिएको छ। यसमा अरुण कार्की र दुर्गाको एकदमै ठुलो हात छ भनेर त्यो आज हामीले त्यो हेर्दै गर्दा पर्सहरू सबै हेरियो, त्यो पर्स कुनै पनि पर्स खाली छैन, सबै पर्सहरू खोतालिएका छन्, पर्सहरू पनि बाहिर छन्, सुनका सबै डब्बाहरू बाहिर फालिएका छन्। भनेपछि यहाँ कुनै के अरे दुई मतै छैन, एउटा एकदमै स्पष्ट छर्लङ्ग देखिरहेका छौँ। र सम्बन्धित निकायको पनि ध्यान जाओस्, यो कुराहरू म पनि ध्यान जाओस्, छर्लङ्ग देखिरहेको छ, हामीले सबैले देख्न सकिन्छ। सुनहरू हराउँदा ब्ल्याङ्क चेकबाट बुझ्न सकिन्छ यसमा दुर्गा कार्की र अरुण कार्कीको ठुलो हात छ। यी अपराधीहरू नछुटुन्। पीडकहरूले जुन तरिकाले हामीले हाम्रो देशको यो कानुन छ फितलो, यसरी नै उन मुक्ति पाउने हो भने झन् घटनाहरू मौलाएर जान्छन्। यदि घटनाको निर्मूल घटनालाई एकदमै यस्तो घटना नहोस् भन्ने हो भने यस्ता यो पीडकहरूलाई चाहिँ आजीवन कैद होस् भन्न चाहन्छु। किनकि हाम्रो माग हिजोदेखि नै छ र जुन आज मम्मी हामी जाँदै गर्दा मम्मीको अवस्था, मम्मीलाई सम्हाल्न सक्ने अवस्थै थिएन, आज एकदमै गाह्रो लाग्यो। र मैले के सोचेँ भने एउटा नागरिकताको लागि हामी यस बेलासँग यहाँ छौँ, अहिले 8 बजिरहेको छ, रातिको 8 बजीसम्म पनि हामी एउटा नागरिकताको लागि यति धाउन परिरहेको छ, यो आमा उभिन सकिरहेको अवस्था छैन भनेपछि हामी यो एउटा गरिब दुखीहरू र नबुझ्ने एकदमै अशिक्षितहरूको लागि त न्याय नै छैन, नलडेर पनि हुन्छ जस्तो लाग्छ। आखिर घटना घट्ने दुःख पाउने गरिब दुखीमै हो र कतिपय शिक्षित वर्गमा पनि घटनाहरू घट्छन्, तर पनि मलाई लाग्छ कसैले पनि लड्न यसरी सक्नु हुँदैन। म आज दङ्ग परिरहेको छु। हामीमा यति धेरै बौद्धिक क्षमता, एउटा शारीरिक अवस्था एकदमै राम्रो र के अरे आर्थिक पार्टले पनि सशक्त सबै हुँदैनन् र यसरी कोही पनि लड्न सक्दैनन्। यस्तै हो नेपालको कानुन, यस्तै हो भने अब कोही पीडित पक्षहरूले पनि यसरी लड्न सक्नुहुन्न र पीडकहरूले झन् उन्मुक्ति पाउने अनि झन् घटनाहरू एकदमै धेरै बढ्दो क्रममा हुने, पीडकहरू झन् मौलाएर जाने हुन्छ। र हाम्रो कानुन यस्तो छ, कुनै पनि बालिका बलात्कारपछि हत्या भएर मर्छिन् बालिका, त्यो बालिकालाई के अरे बालिकालाई भन्दा पनि जसले घटना घटाउँछ अपराधीलाई चाहिँ नाबालक भनिन्छ। त्यो मरेर जाने बालिका नाबालक हुँदैनन्, तर त्यो पीडक जसले मारेको छ त्यो नाबालक हुन्छ। हाम्रो देशको कानुन त यति धेरै अपुरो अधुरो कानुन छ र कानुन कार्यान्वयनका पाठहरू यति धेरै फितलो छ। आजै मात्रै एउटा यो घर मलाई लाग्छ सायद 8 महिना भयो, हामीले धेरै ठाउँमा धायौँ, तर हामी जस्तो एउटा संस्थाको एउटा अध्यक्ष भइकन एउटा हामी यत्रो धेरै वर्ष भयो क्षेत्रमा काम गरेको, हामी जस्तो व्यक्तित्वले त्यसरी कानुन विपरीत जानु हुँदैन, कानुनलाई टेकेर जानु हुँदैन, कानुन सम्मत जानुपर्छ। मम्मी ड्याडी भन्दै मैले लिएर जाँदै गर्दा अझ ड्याडी मम्मीले हुन्छ छोरीले जे भन्छ मान्छु भनेर मेरो ड्याडी मम्मीले मैले जे सम्झाए मान्नुहुन्थ्यो र हामी कुरेका थियौँ। हामी सिडिओ कार्यालय गयौँ, हरेक ठाउँमा गयौँ, उहाँहरूले पनि हुन्छ भन्नु, हामीले पनि कुर्यौँ। एउटा छोरीको फोटो हेर्नको लागि, छोरीको कपडा हेर्नको लागि, एउटा मेरो छोरीको डकुमेन्ट चाहियो भन्नको लागि आज हामीले 8 महिना धाउनु पऱ्यो। त्यसपछि हामीले मकवानपुर जिल्ला अदालतमा निवेदन दियौँ र 14 गते आदेश आयो, आदेश दिनुभयो र हामी खुसी छौँ। आदेश आयो भने खुसी थियौँ। त्यहाँनिर जब मम्मीले भुइँमा फालिएको थियो, सुस्मिताको जुन लगाएर आएको कपडा भुइँमा फालिएको थियो, त्यो कपडा टिपेर जब मम्मीले मुही खाएर त्यो कपडालाई मुही खाएर जब रुनुभयो त्यतिखेर चाहिँ एकदमै पीडा भयो, दुःख लाग्यो। हाम्रो नेपालको कानुन अनि हामी नारीमाथि यति धेरै विभेद, हामी छोरीमाथि गरिएको यो विभेद, हाम्रो संस्कार, हाम्रो रीतिरिवाज, हाम्रो कानुनले गरेका यो विभेदहरूलाई देखेर लाग्यो हामी महिलाहरू हामी सबै जागरुक हुनुपर्छ। हामीले घर घरमा अब यस्ता सङ्घ संस्थाहरू खोलेर गठन गरेर हामीले छोरीको वेदनाहरूलाई एकदमै अगाडि, छोरी यति धेरैसम्म नै नसहु छोरी जसले ज्यानै गुमोस्, हामी छोरीलाई सहनुपर्छ, छोरी धरती हो भन्नाले गर्दा आज हामी घरबाटै यस्तो शिक्षा दिन्छौँ, छोरी धेरै बोल्नुहुन्न, हाँस्नुहुन्न, बाहिर जानुहुन्न, छोरीले केही कुरा सहनुपर्छ। यदि छोरीहरूले नसहदिने हो भने यहाँ 99% सम्बन्ध विच्छेद हुन्छ भन्ने जस्ता यस्ता आदर्शका कुराहरूले गर्दा आज धेरै छोरीहरूले ज्यान गुमाउनु परेको छ। त्यसैमा आज मेरो बहिनी, स्वर्गीय बहिनी सुस्मिता केसी, जसलाई मलाई लाग्छ त्यो लेखाइ हेर्दा, त्यो सिग्नेचर हेर्दा उसलाई धेरै यातना दिएर लेखिएका साइन गराइएको छ, तर उनले कति धेरै यातना सहिन् रहेछन्, कति धेरै पीडा सहेकी रहेछन्। मेरो बुवालाई गाह्रो हुन्छ, मम्मीलाई गाह्रो हुन्छ, समाजमा गाह्रो हुन्छ, म कसैलाई भन्दिनँ, म सहन्छु, छोरी मान्छेले सहनुपर्छ, घरका कुरा बाहिर निकाल्नु हुँदैन भन्नाले गर्दा आज समाज, घर, परिवार हेर्नाले गर्दा आज आफू त्यस्तो निर्मम हत्या गरेर मर्न विवश भइन्। अब त्यसरी कोही चेली छोरी त्यसरी मर्न विवश नहुन् भन्नका लागि नै आज मम्मी लगायत हामी, हाम्रो संस्था मञ्जुश्री असहाय संरक्षण केन्द्र लगायत हामी सबैले आह्वान गरिरहेका छौँ, अबका दिनदेखि यस्तो घटना नघटोस्, सम्बन्धित निकायको ध्यान जाओस्, यही सुस्मिता हत्याकाण्डबाट एउटा यस्तो नजिर बसोस्, त्यस्ता अपराधीहरूलाई आजीवन जन्मकैद मात्र होइन, आजीवन कैद हुनुपर्छ कि उनीहरूको मृत्यु नै त्यहीँ होस्, त्यो आजीवन कैद होस् भन्न चाहन्छु। भए त फाँसी हुनुपर्छ, फाँसी भइदिए भए सायद हाम्रो देशमा कानुनमा फाँसी भइदिए भए हामी पीडित पछि यो आमा बुवालाई यति धेरै पीडा हुन्थेन। रात भन्नु भएन, दिन भन्नु भएन, रुनु भएको छ, पैसाको त खोलो बगाउनु भएको छ, पैसाको खोलो मात्र बगाएर पनि होइन, बिचरा शारीरिक अवस्था रुँदै हिँड्नु भएको छ, भमिट गर्नुभएको छ, बेहोस हुनुभएको छ, लड्नु भएको छ। र सबै ठाउँमा हामी जस्तै दिदीबहिनीहरू हुँदैनन्। कति ठाउँमा हामी जस्तो आज हेटौँडावासी दिदीबहिनीलाई धन्यवाद दिनुपर्छ। सबै हाम्रो दिदीबहिनीहरू एकदमै मनका धनी, एकदमै मन तन धनले पनि उहाँहरूले प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुभएको छ र अझ पनि अलिकति हामीलाई साहस आएको छ। फेरि पनि म हाम्रो मञ्जुश्री असहाय संरक्षण केन्द्रको अध्यक्ष सचिव जसले अति धेरै हामीलाई मान सम्मान गर्नुभयो लगायत हाम्रो अशोक भाइलाई पनि धन्यवाद दिन चाहन्छु। अशोक भाइले एउटा पत्रकारको मात्र भूमिका निर्वाह नगरिकन एउटा अभिभावकको कर्तव्य निर्वाह गर्नुभएको छ। बिहानदेखि हामीसँगै हिँड्नु भएको छ, सँगसँगै रुनु भएको छ। तपाईँको यो पत्रकारिता देखेर सम्मान गर्न चाहन्छु। पत्रकारिता भनेको एउटा पत्रकार लेखाइमा मात्र र एउटा भिडियो लिनैमा मात्र सीमित होइन, एउटा मानवीय धर्मतिर लाग्नुपर्छ भनेर तपाईँले एउटा प्रेरणा, तपाईँको प्रेरणाको स्रोत बन्नुभएको छ। म जगत टिभी लगायत मेरो अशोक भाइलाई पनि धन्यवाद दिन चाहन्छु। मैले भने नि कानुन, म यति धेरै कानुन फितलो छ हाम्रो देशको कानुन, अब यस्तो कानुन बनोस्, सुस्मिता बहिनीको आत्माले शान्ति पाओस्, स्वर्गीय बहिनी र ज्वाइँको आत्मा शान्ति तथा वैकुण्ठ वासको कामना गर्न चाहन्छु। र मेरो मम्मी, ठुलबाबा, ड्याडी सम्पूर्णलाई धैर्य धारण गर्ने शक्ति भगवान्ले अझ प्रदान गरून् भन्न चाहन्छु। मेरो मम्मीको स्वास्थ्य ठिक छैन र धेरैले कलको नम्बर माग्नुहुन्छ। मम्मीलाई अहिले एकदम टेन्सन भएको कारणले गर्दा मैले तपाईँहरू धेरैलाई फोन नम्बर दिन सकिरहेको छैन। म क्षमा माग्न चाहन्छु। जुन दिन मेरो मम्मी खुसी हुनुहुन्छ, जुन दिन मेरो सुस्मिता बहिनीले मात्र होइन हामी नेपालीले न्याय पाएको अनुभूति गर्छौँ, त्यो दिन अवश्य म तपाईँहरू सम्पूर्णलाई भेटाउने नै छु। मेरो बाचा छ। अहिले मम्मीलाई सन्चो छैन, मम्मीको स्वास्थ्य ठिक छैन, मम्मीको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। लगायत तपाईँ जति पनि सहयोग गर्नुहुने सहयोगी सबैलाई म धन्यवाद दिन चाहन्छु। र कानुन अब हाम्रो कानुन बन्दै गर्दा अब हामीले न्याय पाउने अब छिटै मलाई लाग्छ, अब छिटोभन्दा छिटो यो हाम्रो फैसला पनि हुन्छ होला। हामी 23 गते सर्वोच्च अदालत जाँदैछौँ। उनीहरूले 20 जना वकिल लगाएका छन् अरे। हुन त अब चोरले डराएर अब म त्योबाट उन्मुक्ति पाउनको लागि भनेर पनि धेरै बहाना, धेरै नै अब कुराहरूका खोजीहरू गर्छन्। उन्मुक्ति पाउनलाई अब धेरै रचनाहरू रच्नुपर्छ। तर हामी अब निष्पक्ष न्यायको लागि लडिरहेका हाम्रा वकिलहरू, हामी त एकदमै एकदमै हाम्रो बहिनीलाई मारेको हो, त्यो सबैलाई थाहा छ, यसमा कुनै दुई मतै छैन। त्यसैले हामीलाई कुनै वकिलहरू लाउन जरुरी छैन। यो हाम्रा जुन सर्वोच्च अदालतका हाम्रा सरकारी अधिवक्ताहरू हुनुहुन्छ, उहाँहरू नै हाम्रो बहस गर्नुहुन्छ। हामीले न्यायालयलाई छोडिदिएका छौँ, हामी न्यायालयलाई हेरेका छौँ। पक्कै पनि हाम्रो न्याय मरेको देश छैन र हामीले न्याय पाउँछौँ भनेर न्यायप्रति हामी विश्वास गरेर जसरी आशा र विश्वास भरोसाका साथ हामीले न्यायालयलाई हाम्रो न्यायालय यस्तो भनेर आवाज उठाउँदै, सम्मान गर्दै, सल्युट गर्दै हामी न्यायालयप्रति आशावादी हुँदै बसिरहेका छौँ। पक्कै पनि हाम्रो न्यायालयले हामीलाई एकदमै हाम्रो आशा भरोसा हाम्रा सबै नेपालीहरूलाई एकदम खुसी दिनेछ। न्यायालयबाट पक्कै पनि हामीले न्याय पाउनेछौँ। यो अरुण कार्की छिटै समातिनेछ र अरुण दुर्गा लगायत यी 5 जना आजीवन कैद भएको शुभ समाचार छिटोभन्दा छिटो सुन्न पाइयोस्। म पनि एकदमै आतुर भइसकेको छु। दिनदिनै मेरो मम्मी ड्याडीसँग हिँड्दा म पनि एकदम थकित भइसकेको छु। यो भनौँ न यो केसहरू यति धेरै हेरेँ, यति धेरैको म आमा बने, तर म आफै एकदमै यो एकदमै हरेस खाएको छैन। म हरेस खान्न, बरु हामी मरेर पनि यो देशमा परिवर्तन ल्याउँछौँ। तर कता कता न्यायालयका कुराहरू हेर्दै गर्दा, देख्दै गर्दा अनि एकदम यो न्यायालयप्रतिबाट एकदम थकित भएको महसुस गरेको छु। यस्तो थकित भएको महसुस नगराउनु होला। न्यायालयप्रति अनुरोध गर्दै छिटोभन्दा छिटो यो अरुण कार्की समातियोस् र यो जुन ब्ल्याङ्क चेकमा साइन गरेको छ, यो चेकहरू किन यसरी लुकाइएका छन्, सम्बन्धित निकायमा जाओस् र यो अझ पनि बहस, अझ हाम्रो अझ एक चरणको बहस र अर्को चरणको दुई बहस छ। यो बहसमा यो चेक हाम्रो सम्बन्धित हामी राख्नेछौँ हाम्रो अधिवक्तालाई पनि र सम्बन्धित निकायको ध्यान जाओस् यो भिडियो मार्फतै त्यो चेक पनि कहाँ छ भनेर, किनकि अब त हामीले ल्याउन मिल्दैन। त्यसैले सम्बन्धित निकाय प्रहरीबाट त्यो चेक मागियोस् र त्यो चेकमा किन कसरी साइन गराइयो त्यो चेक पनि हेरियोस् र त्यहाँका सबै गतिविधिहरू फोटोहरू पनि छन्, त्यो फुटेजहरू हेरेर पनि तपाईँ न्यायालयले न्याय गर्नुहुनेछ। अवश्य नै न्याय मरेको छैन भने यो कुराहरू पनि त्यहाँ समेटेर अरुण कार्की र दुर्गालाई पनि सजाय हुन्छ भन्ने अपेक्षाका साथ म बिदा हुन्छु। नमस्कार।